देख्नुभयो त दर्शकबिन, मान्छेले चाहेपछि आफ्नो खाजाबाट, आफ्नो दैनिक हुने खर्चबाट के पो गर्न सक्दैन र। आज त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 बस्ने विगत 10 वर्षदेखि लामो समयसम्म रोगमा ग्रसित भइरहेका भेषराज पुनलाई त्रिवेणी गाउँपालिका 2 बस्ने गोविन्द रोकाज्यूले केही रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। यदि हजुरले पनि गर्न चाहनुहुन्छ भने म लगायत गोविन्द सोल्टी हाम्रो सम्पूर्ण टोलीहरूबाट सहयोग गर्न सक्नुहुन्छ। उहाँले चाहिँ पुनलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। हजुरले केही दुई चार कुरा राखिदिनु न।
मैले पनि जस्तै आफ्नो सक्दो सहयोग गरिरहेको छु, सक्दो सहयोग गर्नेछु। तपाईँहरूले पनि मैले जस्तै अब आफ्नो मन इच्छा के छ, अब तपाईँहरूलाई पनि कस्तो दया धर्म छ भने यदि अब मैले गरे जस्तै भन्न हजुरहरूको जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला।
हजुरले पनि गर्न सक्नुहुन्छ। हजुरको इच्छा नै ठुलो कुरा हो।
हजुर।
मान्छेले चाहेपछि के पो हुँदैन र उहाँले सहयोग गर्नुहुँदैछ। उहाँले किनभने उहाँले अस्तिको भिडियोमा उहाँले हेर्नुभएको थियो होला सायद, उहाँसँग औषधि पनि 50 रुपियाँको औषधि पनि किन्नलाई पनि उधारा गर्नुपर्छ भन्ने कुरा उहाँले बुझ्नुभएको थियो। मान्छेले मनमा छुयो भने जे पनि गर्न सक्छ, त्यहीका उदाहरण हुनुहुन्छ गोविन्द रोका। उहाँले चाहिँ आफ्नो मनले छुयो, ल म पनि सहयोग गर्छु है भन्ने आँट विश्वास गराउनु भयो र आज उहाँले सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ सहयोग गर्नुभएको छ। सबैजनाले पनि उहाँलाई यसरी नै सहयोग गरिदिनु होला ताकि उहाँको उपचार हुन सकोस्, उहाँको छोराछोरीलाई दैनिक स्कुल जाने वातावरण मिलोस्, उहाँको श्रीमतीलाई अरूको भनाइ खाने गाली खाने वातावरण नआओस् भन्न चाहन्छु। सबैजनालाई अपिल गर्न चाहन्छु, सबैजनाले उहाँहरूलाई सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।